निर्वाचन नजिकैसँगै सरकारले कडा निर्देशन र कडा नियमहरू निकाल्दै गइरहेको छ र आजदेखि सरकारले सार्वजनिक स्थान र नेपालभरिका सहर बजारहरूमा जाड-रक्सि बेच्न नपाइने भनेर घोषणा गरेको छ र आजदेखि जाड-रक्सि सहर बजार र व्यापारीहरूले बेचेमा तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने र कानुनी अनुसार कारबाही गर्ने भनेर बताएको छ। निर्वाचन नजिकैसँगै निर्वाचन नसकिन्जेलसम्म गाउँ सहर बजार सबैतिर जाड-रक्सि बेच्न बन्द गर्नु र बेचेको थाहा पाएमा कानुन अनुसार कारबाही गर्ने भनेर सुशीला कार्की नेतृत्वको सरकारले जनाएको छ र जाड-रक्सि आजदेखि सरकारले बन्द गर्न, नखान र नबेच्न भनेर आग्रह गरेको छ र कडा निर्देशन दिएको छ र त्यसको उल्लङ्घन गरेमा कानुनी अनुसार कारबाही गर्ने भनेर पनि बताएको छ। र अहिले चर्चित झापा क्षेत्र नम्बर 5 को सुरक्षामा पनि चुनौती थपिँदै गइरहेको छ र झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र चर्चित नेता र वरिष्ठ नेता बालेन शाह बीच एक अर्कामा त्यहाँनिर कडा प्रतिस्पर्धा हुने देखिएको छ र त्यहाँनिर देशका चर्चित र देशका पूर्व प्रधानमन्त्री त्यहाँनिर आम्ने सामने हुने भएको छ र चुनाव नजिकैसँगै झापा क्षेत्र नम्बर 5 मा अहिले सुरक्षा चुनौती थपिँदै गइसकेको छ र गइरहेको छ र अहिले झापा क्षेत्र नम्बर 5 हाई रिस्क जुनमा परेको छ, किनभने त्यहाँनिर दुई वरिष्ठ र चर्चित नेताहरूको भिडन्त चुनावी मैदानमा भइरहेको छ र चुनाव नजिक आइसकेको छ र त्यहाँको सुरक्षा निकै कडा गरिएको छ र नेपाली सेना र सशस्त्र प्रहरीलाई त्यहाँ खटाइरहेको छ र बजार एरिया र झापा क्षेत्र नम्बर 5 मा अहिले नेपाली सेना र सशस्त्र प्रहरी अहिले त्यहाँनिर गस्ती गरिरहेको अवस्था छ, किनभने त्यहाँनिर निकै नै सुरक्षामा चुनौती थपिने र निर्वाचन भाडिन सक्ने र निर्वाचनमा हुलदङ्गा हुन सक्ने सम्भावना त्यहाँनिर सरकारले देखेको कारणले गर्दाखेरि त्यहाँनिर कडाइका साथ सुरक्षा निकायलाई त्यहाँ निर्देशन दिएको छ र खटाइएको पनि छ। र नेपाल सरकारले अब चुनावी भाड्ने गतिविधि गर्नेहरूमाथि अहिले कडा निगरानी पनि गरिरहेको छ। निर्वाचन आयोगले आज नै सूचना र सबैलाई जानकारी दिँदै निर्वाचन आयोगले भनेको छ कि फागुन 20 गते रातिदेखि कुनै पनि सार्वजनिक यातायात र निजी यातायातहरू चलाउन नपाइने र चुनाव नसकिन्जेलसम्म सार्वजनिक यातायात र निजी सवारी साधन चलाउन नपाइने भएको छ र फागुन 20 गतेदेखि निर्वाचन आयोगले सार्वजनिक यातायात र निजी यातायातमा रोक लगाएको छ र निर्वाचन नसकिन्जेलसम्म चलाउन नमिल्ने भनेर निर्वाचन आयोगले बताएको छ। र निर्वाचन आयोगले चुनाव नजिकिँदै जाँदाखेरि सुरक्षालाई मध्यनजर गरेको छ र नेपाल सरकारले पनि चुनाव नजिकिएसँगै चुनावको समयमा भारत र नेपालको सीमा बोर्डरलाई 72 घण्टा सिल गरिने भएको छ र बन्द गरिने भनेर जानकारी दिएको छ।